आदरणीय दर्शकवृन्द नमस्कार। म फेरि पनि हजुरहरूको अगाडि जानकारीमूलक कार्यक्रमको सिलसिलामा फूलपाती विषयलाई लिएर आइरहेको छु। म गणेश खतिवडा कालिम्पोङबाट हजुरहरूलाई यस च्यानलमा स्वागत जनाउँदछु। तपाईहरू कोही पनि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, म फेरि पनि तपाईहरूलाई सिधै कार्यक्रममा नै लिएर जाँदैछु। केही दिन अगाडि हजुरहरूले हेर्नुभयो कि हाम्रो नवरात्र सुरु भएको दिन, नवरात्रको लागि के के गर्नुपर्ने अथवा हामीले घटस्थापनाको विषयमा पूर्ण जानकारी तपाईहरूलाई सजिलो प्रकारले कसरी गर्ने भन्ने विषयमा तपाईहरूले जानिसक्नु भएको छ र त्योभन्दा अगाडि तपाईहरूले श्राद्ध विषय थियो, त्यो पनि तपाईहरूले जानिसक्नु भएको छ। र आज हामी जुन चाहिँ फूलपाती आइरहेको छ यसलाई लिएर क्लियर तपाईहरूको अगाडि प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ हामीले। दर्शकवृन्द, विशेष गरी पहिलो दिन हामीले शैलपुत्री देवीको पूजा गर्यौँ। देवी महिमा चलिरहेको छ अहिले। प्रथमं शैलपुत्री स, द्वितीयं ब्रह्मचारिणी, तृतीयं चन्द्रघण्टेति, कुष्माण्डेति चतुर्थकं, पञ्चमं स्कन्दमातेति, षष्ठं कात्यायनीति च, सप्तमं कालरात्रि स। सातौं दिन, यो नवरात्रको सातौं दिन कालरात्रिको पूजा हुन्छ, कालरात्रिको आह्वान हुन्छ। कालरात्रि देवीलाई हामीले स्मरण गरेर हामीले उहाँको ध्यान भक्तिमा डुब्ने दिन हो। हजुरहरू सबैलाई जानेकै कुरा हो कि यो नवरात्र जुन चाहिँ छ देवीकै महिमा मात्र हुन्छ र छैठौँ दिनसम्म देवीको युद्धकाण्ड मात्र हामीले सुन्नमा आउँछ। अनि हामीले जान्दछौँ कि देवीले छैठौँ दिनसम्ममा देवीले महिषासुर जस्तो असुरलाई यस संसारबाट अथवा हामी भित्र रहेको महिषासुर रूपी जुन प्रकारको शैतान छ अथवा महिषासुर रूपी हामी भित्र भएको असुरलाई कसरी छेदन गर्ने भन्ने आध्यात्मिक रूप यो नवरात्र भएको हुँदा र हामीले महिषासुर, हामी भित्र भएको महिषासुरलाई हामीले खेद्यौँ। अब सातौँ दिन कालरात्रि देवीलाई हामीले अब देवीले विजय प्राप्त गर्नुभयो, देवीले राक्षसहरूलाई मार्नुभयो, हामी भित्र भएका सम्पूर्ण कुतत्वहरू मरे। अब हामी देवीको विजयलाई स्वागत गर्ने दिन सातौँ दिन, सप्तम दिन, सप्तमी तिथि अनि फूलपाती। उक्त दिन हामीले देवीलाई स्वागत गर्नुको निम्ति देवीलाई मनपर्ने कतिवटा प्लान्टहरू जस्तै आँप, बर, पिपल, समी, डुम्री, यी पत्ताहरू हामीले डोलीमा राखेर देवीलाई त हामीले सुरुवातको दिनमा नै हामीले घटस्थापनाको दिनमा नै देवीलाई स्थापना गरिसकेका छौँ। हामीले जमरा राखिसकेका छौँ। जमराको महत्त्व तपाईँले बुझिसक्नु भएको छ। जमरा आज 7 दिनको जमरा भइसके। अब जमरा 7 दिनको भएपछि अब जमराले काम गर्ने योग्यको अथवा विजय प्राप्त गर्यो जमरा। अब त्यो जमराको पूजा, अब देवीलाई हामीले आह्वान स्वागत गर्ने दिन भएको कारणले गर्दा यी मनपर्ने देवीका पत्ता पञ्चवल्लभहरू हामीले डोलीमा हाल्छौँ। अनि यस्तै फलहरू, देवीका मनपर्ने फलहरू जस्तै तपाईँको उखु भयो, सङ्कत्र भयो, बेल भयो, दारिम भयो, नरिवल, पानी भएको नरिवल भयो, यो चिजहरू पनि हामीले डोलीमा हालेर सप्त ध्यान धान्यको साथमा देवीको शक्ति अब हामीले कुनै पनि ठाउँबाट हामीले आफ्नो गाउँमा भित्राउँछौँ। जस्तै यो तपाईँलाई यसरी अझै क्लियर गर्नुको लागि म के भन्न चाहन्छु भने पहिला पहिला सबै ठाउँमा आजको जस्तो प्रत्येक चौराहामा अथवा प्रत्येक दोबाटोमा अहिले हामीले देवी पूजा हुन्छ, सप्त माने हामीले देवीको नवरात्रि पाठहरू गराउँछौँ। तर पहिला पहिला त्यस्तो हुने थिएन। कुनै एउटा देवी स्थानमा, ठुलो मन्दिरमा देवीको शक्तिको आराधना पूजा पाठ गरेर त्यहाँ हामीले देवीको स्थापना, देवीलाई निम्ताएका हुन्थ्यौँ। अनि गाउँ गाउँबाट गएर त्यस ठाउँमा गएर देवीको शक्तिलाई डोलीमा बिछाएर हामीले स्वागत गर्दै देवीलाई आफ्नो गाउँमा ल्याउँथ्यौँ। गाउँको लागि शान्ति, समृद्धि, खुसी, आनन्द, शक्ति यो सबै गाउँमा प्रदान होस् भनेर सबैजना मिलेर यसरी हामीले गाउँमा ल्याउँथ्यौँ। आज पनि हाम्रो फूलपाती शोभायात्राको चलन छ, तर अहिले हामी कता कता धेरै सायद आधुनिक भयौँ होला अथवा हामी व्यस्त भयौँ होला अथवा हामीले यो परम्परालाई हामीले अलिकति पन्छाउन थाल्यौँ होला।
र हामीले आजकल धेरै कम्ती हुन थालेको छ। पहिला पहिला हामीलाई थाहा छ, सानो सानोमा हुँदा हामी कति नाच्दै, उफ्रिँदै, खेल्दै, झुम्दै, हामीले सांस्कृतिक गीतहरू गाउँदै, नाच्दै, हामी यसरी पुराना पुराना गीतहरू गाउँदै अथवा देवी माताको आरतीहरू अथवा देवी माताको भजनहरू गाउँदै हामी बजार परिक्रमा गर्थ्यौँ। तर आज हामीले यो संस्कृतिलाई नै भुलिरहेका छौँ अनि हामी संस्कृतिदेखि टाढो अलग हुन थालिरहेका छौँ। तर यो यसमा धर्म, परम्परा यो सबै जोडिएको छ, हाम्रो संस्कृति सबै जोडिएको छ। र म हजुरहरूलाई एकपल्ट फेरि यसलाई दोहोऱ्याउन चाहन्छु कि तपाईँहरू हामी सबैले फेरि यो पहिलाको हाम्रो परम्परालाई हामीले दोहोऱ्याएर फेरि पनि गाउँमा हामीले गाउँ घर सहर परिक्रमा गर्ने, जसमा कि गाउँमा शान्ति होस् भनेर हामी वसुधैव कुटुम्बकम, सबै सबैमा हाम्रो एकताको सूत्रमा हामी बाँधिन सकौँ, सबै सबैलाई शान्ति होस् भन्ने हाम्रो कामना हुनुपर्छ। यस कारणले गर्दा हामी सबैजनाले यो कार्यक्रम गर्नुपर्छ। र यो सप्तमी फुलपातीको यो एकदमै बडा दशैंमा फुलपातीको महत्त्व, किनभने त्यहाँदेखि हाम्रो विजय सुरु भयो। अब त्यहाँदेखि अगाडिका दिनहरूमा हामी विजय दशमीसम्म हामी जुन प्रकारको कार्यक्रम गर्छौँ त्यसको आफ्नै र एकदम महत्त्व माने ठुलो महत्त्व छ। दर्शकवृन्द, हामीलाई थाहा छ कि यो जुन चाहिँ सप्तमीको दिन प्राय प्राय हामीले जब देवीको विजय भइसकेपछि चाहिँ हामी घरमा कुलको पूजा गर्छौँ, कुललाई हामीले खुसी बनाउँछौँ, कुलसित देवी मातालाई हामीले कुलसित राखेर हामीले पूजा गर्छौँ, आनन्द मनाउँछौँ, देवीको हामीले रूपलाई प्रार्थना गर्छौँ। सप्तमीको दिन हामीलाई याद छ कि सब सातै दिन नौवैं दिन कतिजनाले पूजा गर्न नसक्नेले 3 दिन मात्र, सप्तमी, अष्टमी, नवमी 3 दिन मात्र पूजा गरेको पनि हामीले देखेका छौँ है। अनि आज हामीले सार्वजनिक दुर्गा पूजा प्राय प्राय हामीले देख्छौँ मूर्ति पूजा गरेर सप्तमीदेखि नै सुरु गरिन्छ, किनभने त्यहाँदेखि त्यतिन्जेलसम्म चाहिँ देवीको युद्ध रूप हो अनि सप्तमीदेखि पछाडि चाहिँ शान्ति रूप भएको कारणले गर्दा हामीले शान्तिको आराधना, शान्तिको पूजा, शक्तिको पूजा हामीले गर्ने हो। र यस वर्ष यो जुन चाहिँ फुलपाती परेको छ 12 तारिक अक्टोबर 2021, तदनुसार 26 गते अश्विन 2078 साल र देवीको वाहन, देवीको आगमन अनि गमन हुन्छ, यो तपाईहरूलाई थाहा भएकै कुरा हो। तरै पनि त्यसमा पनि म तपाईहरूलाई भन्छु, यस साल देवीको आगमन छ। देवीको यो माने ज्योतिषको आधारमा देवीको आगमन जुन चाहिँ हुन्छ, योपालि देवी डोलीमा अथवा पाल्कीमा आउनुहुन्छ। यसको फल, देवीको आगमनको फल छत्रभङ्ग भनिन्छ। छत्रभङ्ग भनेको चाहिँ तपाईको माने कतिवटा इज्जतमा कता कता दाग लाग्ने अथवा पोलिटिकल सिचुएसन केही हदसम्म बिग्रिने यो ठाउँ ठाउँको यो हो। अथवा राजको छत्रभङ्ग भनेको एउटा माने राजाहरू भनिन्छ, पहिला पहिला राजा राजा भनिन्थ्यो। अहिले हाम्रो देशको कतिवटा शान्तिमा कता कता गडबडी हुने, कहीँ कहीँ झैँ झमेला हुने, माने सत्ताको लालचमा यताउता झमेला हुन सक्ने, यो चाहिँ तपाईँको हाम्रो उयसमा छ, के अरे छत्रभङ्गको माने मिनिङ चाहिँ यो आउँछ है। यसै गरी देवीको गमन, देवी जाँदा चाहिँ योपालि हात्तीमा जानुहुन्छ र हात्तीमा जानु भनेको चाहिँ शास्त्र मुताबिक एकदमै राम्रो, माने सुवृष्टि भनिन्छ, माने राम्रोसँग पानी पर्छ, खेतीबालीहरू राम्रो हुन्छ र माने शान्ति समृद्धि आउँछ। र राज्यहरूको निम्ति चाहिँ केही गडबडी भए तापनि समग्रको लागि माने सुवृष्टिले एकदमै राम्रो गर्छ। र हजुरहरू सबैलाई यो सप्तमीको फुलपातीको महत्त्वलाई सबैले आफ्नो प्रकारले कुलको पूजा गर्ने, सप्तमीको दिन मगर समुदायले आफ्नो कुलको पूजा अथवा पितृको पूजा पनि त्यसै दिन बेलुका गर्ने गर्छन् र नेवार समुदायले प्राय प्राय आफ्नो कुलको पूजा यही सप्तमीको दिन गरिन्छ। र सप्तमीको दिन हामीले सप्तमीको दिनको महत्त्व एकदमै राम्रो भएको कारणले गर्दा देवी कालरात्रिलाई पूजा गरेर, आराधना गरेर, भक्ति गरेर, शक्ति मागेर हामी अगाडि बढ्नु पर्नेछ। अब यसै गरी म तपाईहरूलाई माने अष्टमी र नवमीको विषयमा पनि छोटकरीमा म तपाईहरूलाई भनिदिन्छु। अब भोलिपल्ट 13 तारिकको दिन अष्टमी परेको छ, महाअष्टमी योमा अष्टमीको दिन सप्तमम कालरात्रि छ, महागौरी देवीको पूजा हुन्छ, महागौरीको पूजा हुन्छ। अब त्यहाँ देवीको हँसिलो मुहारको पूजा हुन्छ र त्यति बेला खड्गहरू अथवा यो हतियारहरूको पुरा हतियारहरूको कारणले नै देवीले युद्ध जित्नु भएको कारणले गर्दा त्यस दिन हामीले खड्ग पूजा गर्छौँ अथवा हतियारहरूको पूजा गर्छौँ। चामर जति पनि देवीको हतियारहरू छन्, जस्तै हामीले विश्वकर्म पूजामा फलामको पूजा गर्छौँ नि, त्यस्तै अष्टमीको दिन खड्गहरूको पूजा स्पेसली यसरी माने आर्मीहरू माने जुन चाहिँ युद्ध देशको निम्ति युद्ध गर्ने ती समुदायले त अझै खड्गको पूर्ण पूजा गर्ने चलन थियो। अब आज त्यही अनुसारले चल्दै जाँदैछ है। र अष्टमीमा पनि विशेष गरी देवीको पूजा गरिन्छ, गौरी देवीको, महागौरी ती चाष्टमा महागौरी देवीको पूजा गरिन्छ। कुलको पूजा जसले सप्तमीमा गर्नु हुँदैन, अष्टमीमा पूजा गरिन्छ महागौरीको, अथवा अष्टमीमा कुलको पूजा गरिन्छ है। अनि अष्टमीमा हवन पनि गर्ने चलन छ, किनभने पहिलो दिनदेखि जुन चाहिँ प्रतिपदादेखि हामीले जो पाठ गरिरहेका हुन्छौँ र अष्टमीमा हामीले हवन गरेर देवीको पूजाको समापन गर्छौँ। किनभने नवम, अब भोलिपल्ट नवमीको दिन चाहिँ योपालि नवमी परेको छ तपाईँको 14 तारिक। 14 तारिकको दिन नवमीमा देवीको जसले हवन गरिसकेको हुँदैन उनीहरूले नवमीमा पनि हवन गर्न सकिन्छ। नवमीको दिनमा चाहिँ हामीले के गर्छौँ भनेदेखि नवमीको देवीको पूर्ण रूप, पूर्ण शक्तिको पूजा हुन्छ। त्यति बेला कन्याकेटी 9 वर्षभन्दा सानो नानीहरूलाई देवीको रूप बनाएर, उसलाई देवीको जस्तै बनाएर हामी सबैजना घरको परिवारहरू बसेर नयाँ वस्त्र, त्यो दिन बेला सबै कुरा गयो। दसैँमा किन नयाँ लुगा लाउने, दसैँमा नयाँ लुगा लाउनु भन्छन् है, नयाँ घरको सजावट गर्नु भन्छन्, घरको पर्दाहरू सबै फेर्नु, कि नयाँ किन गर्नु भन्दाखेरि देवीलाई राखेर हामी नयाँ शुद्ध विचार गरेर नानी 9 वर्षको नानी, 9 वर्षसम्मको नानीलाई देवीको रूप लिएर हामी सबैजना घरको परिवार बसेर देवीको आराधना गर्ने, देवीलाई साक्षात रूप सम्झेर, ती कन्याकेटीलाई, ती कुमारीलाई साक्षात रूप सम्झेर सबैजनाले पवित्र वस्त्र, सबैले नयाँ लुगै छैन भने धुएको शुद्ध वस्त्र बसेर घरको ठुलो मान्छे अगाडि बसेर उनले देवीको प्रार्थना गर्छन्। परिवारका सबै अरू सदस्यहरू बसेर देवी मातालाई आशीर्वाद माग्छन्। स्वयं देवीमा घरमा आएको फिलिङ गरेर, देवीमा घरमा आएको भावना बनाएर त्यो नानीलाई देवीको रूप लिएर हामीले उनको चरण धोएर, चरण छुएर हामीले देवीलाई भोजन माने देवीको रूपलाई माने सिँगारेर भोजनहरू खुवाएर हामीले देवीको प्रार्थना गर्छौँ। यो हाम्रो परम्परा हो। नवमी महादेवीको माने सिद्धिदात्री देवीको पूजा गर्ने दिन नवमी। र हजुरहरू सबैले पनि आफ्नो प्रकारले तपाईँले अष्टमी सप्तमीको पूजा नि गर्नुहुँदैछ, अष्टमीको पूजा नि गर्नुहुन्छ, नवमीको पूजा पनि गर्नुहुन्छ। खास नवमीमा चाहिँ के गर्नुपर्ने यो तपाईँहरूलाई भन्न खोजेको। र सानो नानीलाई कतिजनाले नौ देवीलाई नै राखेर नौै देवीलाई नै पूजा गर्ने पनि छन्, कतिजनाले एकैजना देवी मात्रै बनाएर अथवा नानी कन्याकेटीलाई बनाएर माने देवीको रूप बनाएर उनको अगाडि बसेर साक्षात देवीको रूप लिएर प्रार्थना गर्ने चलन छ। र हजुरहरूले यसपालि यसरी गर्न सक्नुहुन्छ। तपाईँहरूले आफ्नो यो परम्परा हो, हामीले भुल्दै भुल्दै सर्टकट गर्न थालेका छौँ आजकल। माने एउटा माने फर्मालिटिज मात्रै निभाएको पनि हामी कति ठाउँमा देख्छौँ, तर त्यसलाई हामीले यसलाई राम्रो रूप लिएर नै साँच्चै नै यसलाई हामीले यसको महत्त्व बुझेर नै गर्दाखेरि कति राम्रो हुन्छ। देवीको आशीर्वाद हामीमा मात्र नभएर समस्त परिवारमा सर्वे भवन्तु सुखिना, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कस्य दुःख भाग भवेत्। सबै सबैलाई राम्रो होस्, माने सबै सबैलाई शान्ति होस्, सबै सबैलाई आनन्द होस् भन्ने हामीले भावना राखेर हामी अगाडि बढ्नुपर्छ। र हजुरहरूलाई मैले सप्तमी, अष्टमी, नवमीको विषयमा खुलस्त रूपमा सर्टकटमा तपाईँहरूलाई माने छिटो बोलेकोले गर्दा तपाईँलाई बुझ्नु पनि साह्रो पऱ्यो होला, किनभने यो तिनवटा कुरालाई समेट्नु थियो, त्यस कारणले मैले छिटै बोलेर तपाईँहरूलाई यो जानकारी दिन चाहेँ। तपाईँहरूलाई काहीँ पनि असुविस्ता भयो, बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट बक्समा अवश्य लेख्न सक्नुहुनेछ। अनि फेरि पनि हामी दसैँ, बडा दसैँ, योपालि विजय दशमीको टिकाको साइज के कसो छ यो भिडियो लिएर हामी अवश्य आउनेछौँ। भोलि पर्सि नै आइहाल्छौँ। हजुरहरू प्रतीक्षा साँच्नुहोस्। यहाँको आफ्नो आफ्नो ठाउँको लङ्गिच्युड ल्याटिच्युडको आधारमा कुन ठाउँमा कति बेला दसैँको साइज छ यो हामी तपाईँहरूलाई भिडियोद्वारा जानकारी गराउनेछौँ। जसले पनि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोस्, आफ्नो प्रकारले तपाईँहरूले यो सेयर पनि गर्नुहुनेछ भन्दै हजुरहरूबाट ओझल हुन चाहन्छु। नमस्कार।